छैन।
हजुर।
अनि जुकिनी छ, फर्सीको मुन्टा छन्। अनि यिनै।
हेलो साथीहरू, नमस्ते, स्वागत छ च्यानलमा। आज हामी आइपुगेको छौँ 3360 जेरसभिल पाइक मङ्कटन बाल्टिमोरमा। हजुरहरूलाई थाहा नै छ, यतिखेर हरियो मकै खाने सिजन चल्दैछ, साथसाथै हरियो सब्जीको सिजन पनि चल्दैछ। मकै फर्सीको मुन्टा खोज्दै हामीहरू यहाँ आइपुग्यौँ। हाम्रो देश नेपालमा फागुनमा फर्सीको खेती गर्न सुरु गर्छन् र वैशाखदेखि फर्सीको मुन्टो खान बेच्न सुरु गर्छन्। कार्तिकसम्म खाने बेच्ने सिलसिला चल्छ। फर्सीभन्दा मुन्टामा बेसी नाफा हुन्छ रे, किनभने मुन्टा टिप्दै गयो पलाउँदै गर्छ र सिजनभरि बेच्न पनि पाइयो, खान पनि पाइयो। यहाँ कैँची भन्छ कतातिर रहेछ हो कैँची? डर्ने का नहीं यार, डर्ने का नहीं हो my God.
ऐसा ऐसा है ना, देखो।
कसरी हो ल भन्नुहोस् न।
यो हेर्नु त, यस्तोलाई तलै त नटिप्नु है, यस्तो टिप्नु क्या। मुन्टा यस्तो मुन्टा टिप्नु हो क्या। अब म छिरेँ है, ल आउनु, फल्न लाग्छ। फर्सी अर्कै खालको रहेछ क्या। यहाँ छ नि, यस्तो टिप्ने हो, यस्तो यस्तो मुन्टा होइन। यो भर्खर यो फेरि अर्को पलाएको मुन्टा हो। हजुर पनि आउनु न टिप्नु, दुइटाले टिप्यो छिटो होला, एक्लै टिप्यो भने ढिलो होला होइन। हजुर थाप्दै भित्र अन्त आइसियो, आउनु भित्र आउनु।
सोध्नुपर्छ होला नि त।
मकै पनि खाने भएछ, लानु सक्छ।
ओहो, यो चाहिँ फर्सीको मुन्टो टिप्ने भन्छ बुढियाले।
भुट्ला
अब फर्सीको मुन्टो मैले भित्र पसेको मुन्टै फेला पर्दैन यार, मुन्टै फेला पर्दैन, सबै घाँसको टुप्पा मात्रै देखेको छु।
चिलाएर पाएन है।
त्यही त, जब रेलको इन्जिन गरमै भएको छैन भने त्यो रेल कहाँबाट हिँड्छ र, होइन?
रेललाई त फेरि
सो यो मकैबारी यार, हिजो अस्ति चाहिँ मकैबारी कहाँ हेरौँला भन्ने भएको थियो, आज हेर मकैबारीभित्र पसेर फर्सी मुन्टा टिप्दाखेरि पुरा जाङ्गे लगाएको चिलाएर मारेछ यार, पुरा चिलाएर खुट्टाहरू यार।
ल मेरो बुढोले फर्सी मुन्टा टिपेको झन् आज जाङ्गे लाएर आएको, चिलाएर बर्बाद भयो।
त्यतिखेर बाहिर निस्किनु भएको छ यार,
ए घाम फेरि यस्तो गर्मी छ, आमामामामामा मर्छ यस्तो गर्मी हो भने त।
बल्ल बल्ल।
ल बल्ल बल्ल आएको झन् यो टिप्नु त पछाडिको यो मुनिको यो
ओहो, यतिखेर चाहिँ हाम्रो 11, 11:30 भयो, 11:45 भयो यार, 11:45 भएछ है।
सबै है। ल है।
दिउँसोको चर्को घाममा माथि एकदम टाउकोमा चाहिँ सूर्य देवता चाहिँ टाउकोमा चाहिँ डुलिरहेछन्। र हामी चाहिँ यो बारीमा मकै बारीभित्र पसेर, यतापट्टि चाहिँ यो फर्सीको बारीभित्र पसेर फर्सीको मुन्टा टिप्दैछ मेरो बुढियाले उतातिर। म चाहिँ एकदम गरम भयो, गरम खाप्न नसकेर एकछिन यहाँ आएको शीतलतिर। जस्तो यो हाम्रो बहिनीको हाम्रो चिलायो चिलायो, हो my God. यो हाम्रो बहिनीको चाहिँ यो गोदाम हो। गोदाम भनेपछि यहाँभित्र चाहिँ अब एग्रिकल्चर सम्बन्धित सबै टुल्सहरू सबै यहाँभित्र छ। यहाँ बहिनीको यहाँ पहिला पहिला कुखुराहरू पनि थियो, अहिले कुखुरा राख्नु छोड्नु भयो रहेछ यार। यो चाहिँ के छ यहाँ, के छ यहाँ अहिले? यहाँ केही पनि छैन, सिर्फ घाँस यो मात्रै। यो हो बाख्राहरूलाई या यो घाँस हो, यो घाँस बाख्राहरूले खाने होला। यो यतातिर दाउरा तान्ने दाउरा चिनेर राख्नुभएको छ। त्यो यो गोदाम हो। यहाँ बहिनीको यहाँ बाख्राहरू पनि कराएको छ यार। यो आजदेखि 4 वर्ष अघि चाहिँ हामी कुखुरा किन्न आएको थियौँ यो बहिनीको यो फार्ममा। अहिले चाहिँ कुखुरा छैन अरे, पुरा स्यालले लग्यो भन्छ, स्यालले लैजान्छ अरे। त्यस कारणले चाहिँ कुखुरा राख्नु भएको छैन उहाँले, मात्रै बाख्राहरू चाहिँ बेच्नको लागि राखेका छन्। सो अब दसैँ तिहार आउँदैछन्, दसैँ तिहारमा चाहिँ अब हाम्रो नेपालीको मेन रमाइलो नै त्यही हो, मासु खाने अनि तिन पानी खाने अनि इन्जोय गर्ने, त्यस्तै चाहिँ छ। ल अब हेर्नुहोस् त, यो मकैबारी टन्नै मकैबारी बनाउनु भएको छ। यो यहाँबाट लिएर त्यहाँसम्म आँखाले हेरेर नभ्याउनेसम्म उहाँको मकै खेतीहरू, कृषि फार्महरू छन्, फार्म खेतीहरू छन् भनौँ। यतातिर दाहिनेतिर यो सब्जीहरू करेलाहरू झ्याङ देखेको छ होला, करेला पनि त्यतातिर गइएको छैन।
सेन सेन जे भए पनि पैसा छै छैन।
ल पैसा हेर्छु है, मार्ला है फेरि त्यसो भए त।
खस
त्यो गर्मी छ, दिउँसोको ठ्याक्कै बुढी 12 बज्न लाग्यो, 5 मिनट छ। यो टाउकोमा चाहिँ अब सूर्य देवता हुनुहुन्छ। सूर्य देवताले चाहिँ गर्मीले हामीलाई चाहिँ ताप बनाउनु भएको छ। My God,
रहेछ यो प्यान्टले त।
त्यही त।
ल यस्तै समाइदिनु है, यस्तै समाउनु।
यस्तै समातिनु
साइनलाई फोन गरेन,
मैले गरेको छैन, अहिले फोन गरेको छैन।
राम्रो रहेछ क्या मकै पनि। गन है कतिवटा भयो।
1 2 3 4 5वटा भयो। यो चाहिँ मकै खानलाई तयार छ।
सन्ध्या आउँछ होला मकै लिनु।
यो उयोवाला मकै त होला, यो गुल्लीवाला मकै होइन?
होइन गुल्ले छैन रे, होइन रे।
कहाँको मकै हो त यो?
त्यो बहिनीले भनेको यो गुल्ले छैन, उ त्यो अरे गुल्ले। उल्टा जस्तो भयो। कतिवटा भयो?
2 4 2 4 5 6वटा भयो बुढी, 7वटा।
7वटा,
यो आफ्नै घरको बारी जस्तो भाँचेछ त यार तिमीले।
8वटा होइन, बेच्ने हो रे।
अहिले बेच्ने त हो, त्यही भएर त भाँस भनेछ नि।
9वटा, 10वटा भनेछ।
त्यही त बेच्ने भनेर त भाँस भन्नुभएछ। तर अब भोलि पर्सि चाहिँ डोको लिएर आउँदा यार भयो, जाऊँ।
12वटा। ल जाऊँ।
12वटा भयो, ल हुन्छ, एक दर्जन भयो, भइहाल्यो। यो चाख्ने त हो यो हाम्रो सिजनमा।
साइडलाई दिने होला यो तिमी। ल हिँड, 14।
ल है
साह्रै सानो भयो नि।
लगभगै फल्दैछ बहिनी।
यहाँनिर चिलाएर माऱ्यो सधैँ।
दुईवटा दुईवटा हेर्नुहोस्, त्यही सबै झिकेर हेर्नु तल।
यी यहाँ रातो भयो क्या, यो एलर्जी भयो क्या यहाँ भर्खरै भएर।
हो त्यही हो।
मकै बारी फर्सीको बारीमा चाहिँ के केले घोचेर होला यो यस्तो।
सिलायो त्यो गुज्जो काउसोले हो क्या।
यहाँ पुरा यहाँ खुट्टामा भन्दा यहाँ हेर न।
मकैलाई सबैतिर
त्यो त्यसो यसो गरौँ न त बहिनी एकचोटि होइन, अब यो के यसको बारेमा भनिदिनु नि हजुरले, के के अब खेती गर्नुहुन्छ, के के हजुर सिजनमा बेच्नु हुनुहुन्छ, हजुरसित फार्ममा के के छ?
ए अब मेरो खेती के हुनु र, करेला छ, भिन्डी छ, चिल्ली छ, घेरौला छ, छैन, अनि जुकिनी छ, फर्सीको मुन्टा छन्।
हजुर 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 हजुर
अनि यिनै दिदीबहिनी दाजुभाइहरूलाई आउनु मन लाग्छ भने आउनु। यहाँ स्टोरभन्दा मेरोमा अलिक सस्तै छ, $1.50 जति सस्तै छ।
हजुर
फ्रेस पनि भयो।
फ्रेस पनि भयो।
अहिले अर्ग्यानिक
एकदम एउटा त अर्ग्यानिक हुन्छ, हामीले त अर्ग्यानिक हुन्छ, एकदम फ्रेस पाइन्छ होइन।
हो नि त, अर्ग्यानिक पनि हो, फ्रेस पनि भयो, आफैले टिपेर लान पाइयो, जस्तो जस्तो मन लाग्छ त्यस्तै त्यस्तै।
हजुर हजुर।
ल है त।
अनि चाहिँ अरू यो हजुरले कुखुरा पाल्न त छोड्नुभयो होइन?
कुखुरा पाल्न छोडिदिएको किनभने
हजुर
स्यालले खायो अरे।
दुःख पनि भयो नि, फेरि स्यालले सबै लग्यो।
हजुर।
अनि खसी पनि छोडिदिएको छु अहिले, तर दसैँमा चाहिँ ल्याउँछु होला, आज 15-20वटा दसैँमा चाहिँ।
अनि दसैँ अरू खसी बोकाहरू के के पनि छ होला नि त होइन, कता कता
अनि अहिले दुई चारवटा माउ छन्, दुई चारवटा माउ
अहिले छैन।
सुनेको त छ।
छन्, बच्चाहरू छन्।
त्यो चाहिँ दसैँतिर त
हुन्छ होला कि दसैँ अलिक हुँदैन होला, तर अर्को ल्याउनुपर्छ, मैले अर्को लाट ल्याउनुपर्छ।
हुँदैन होला। ए त्यो के गर्ने मान्छेहरू यहाँ दसैँमा यहीँ आउनु आएर पाइएला भन्ने ग्यारेन्टी हुन्छ?
आफै आएर तर आफै काटेर लानुपर्छ, काटेर लानुपर्छ।
आफै आएर आफै काटेर लाने।
सबै सामान छ जम्मै यहाँ, पोल्नेले पोल्ने, भुत्ल्याउने भुत्ल्याउने सामान छ, तर आफै काटेर आफै लानु पर्यो।
हजुर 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 हजुर।
हुन्छ, हजुरको चाहिँ अब एड्रेस चाहिँ यहाँ मसित छ, मैले डिस्क्रिप्सनमा एड्रेस राखिदिन्छु होइन।
एड्रेस चाहिँ नलाइदिनु, फोन नम्बर मात्रै राखिदिनु।
Phone number.
Phone number.
Phone number, किनभने कल गरी नआउँछन् अनि म हुन्न, कहिले कहिले कहाँ हुन्छु के हुन्छ, फोन थाहा नै नपाउला हो नि त।
हो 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 हो, फेरि अरूले त्यो थाहै नपाए टिपेर लैजाला।
अनि बरु फोन नम्बर त राख्दैन, फोन गर्छ अनि आउँछ।
फोन नम्बर त हामीसित छ नि, तिमीसित छ नि
त्यही एड्रेसमा हुनु पाउने हो भयो।
त्यो एड्रेसमा
फोन नम्बर। यहाँ बहिनीको एकबार फोन नम्बर हामीले राखौँ न त, बढी त्यहाँ टिप्नुहोस् त अब, किनभने हामी पनि फोन गरेर
एड्रेसमा हेर्छु है म।
म भन्छु नि।
आउँला नि त। त्यहाँ टिप्नुहोस् त।
पर्खिनु है बहिनी, यहाँ
त्यही हो, त्यही हो, त्यही हो,
ल
1044।
त्यही सेभ गर्नु।
बहिनीको फोन नम्बर हामीले राख्यौँ है। ल धेरै धेरै समयपछि आइयो यहाँ, 4-5 सालपछि आइयो यो उसमा।
चस्मा पनि बोक्नु होला।
त्यतिखेर हामीले के लगेको थियौँ? ल कुखुरा लगेको थियो यार होइन, कुखुरा लगेको थियो नि त्यतिखेर बहिनीकोमा।
दाइ भाउजू हामी आयौँ क्या।
कुखुरा त्यही भूतले आउने मिसिन छ अनि तर के गर्ने, सबै एउटा एउटा गरी लान्छ स्यालले, हुँदै भएन।
त्यही त, त्यही त होइन।
के के बहिनी भनेर सेभ गरेँ है बहिनी।
हुन्छ हुन्छ, हजुर हजुर,
ल के के बहिनी भन्यो भने
थाहा हुन्छ हुन्छ हुन्छ, थाहा भयो ल त।
ठिकै बहिनी त अब भइहाल्यो नि। ल है बहिनी, ल thank you बहिनी। जान्दैन मैले त यार, यो कसरी सोध्ने र भन त। एउटा डेमो।
यसलाई यस्तो समात्यो होइन, अनि यहाँबाट यस्तो गरेर सोर्ने हो कि यसको यस्तो गरेर यसको बाहिरको काउसो हुन्छ नि, यो चिज फाल्यो अनि बल्ल खानालाई मिठो हुन्छ कि।
त्यति मात्रै सोर्दै राख्दै गर्ने हो के, न त्यो न भाँस उ गर्ने हो? त्यसै सोर्दै लामो लामो त्यत्तिकै राख्ने।
यस्तो गरेर नि त बुढो, यस्तो गरेर बिचबिचबाट निकालेर पनि फाल्नुपर्छ नि त।
जहाँबाट पनि त्यो छाला फाल्ने हो।
होइन, कोही कोही तल त जान्न नि त, त्यसलाई चाहिँ फेरि निकाल्नुपर्छ कि। पर्खिनु, यो अलिक छिप्पेको परेछ। पर्खिनु है माया, पर्खिनु है माया। भिडियो त हिजो मात्र दिएछ त।
थाकेछ तिमीहरू बस भनेर बुढाबुढी मान्छेहरू।
हो सकता है।
कस्तो लाइट आयो त? हेर्छ लाइट
ल बुढो है, हजुरले उ गर्नुहोस् क्या, के अरे त्यसरी छिल्नु, लामो लामो गरेर छिल्नु न।
के गर्नु खै त मैले देख्दै देखेन त, खै देख्दै देखेन के चल्ने रहेछ र। खै
माथिबाट तान्नु के, माथि टुप्पाबाट।
माथि त तानिसकेको, कता कता हरायो
त्यसरी तान्नु के, अन्त बिचबिचको अन्त बिचमा अलिकति भाँचेर यसो नङ्गारेर तान्नुहोस् अनि भइहाल्छ। ओके।
खै आएन त। आयो लायो हेर न, यो लाइट बोलेर माऱ्यो यार, यो किन लाइट मोर लाइट रिक्वायर।